हो भने हाम्रा जति पनि चाडपर्व, कर्म संस्कार, खानपिन, लुगाफाटो त्यो सबै वैज्ञानिक छ। र अहिलेको युवा पुस्ताले सबै कुरामा जेमा पनि विज्ञान खोज्छ, तर हामी जस्ता बुढा पुस्ताले त्यसको वैज्ञानिक व्याख्या गर्न सक्दैनौँ।
प्रमाण खोज्छन् आजकलकोले।
वैज्ञानिक त्यसको व्याख्या गर्न सक्दैनौँ। कमजोरी कसको हो त? बुढा पुस्ताको हो। मैले अघि नै भने, अब हाफ प्यान्ट लगाउने, पट्याएर माथि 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 ल्याउने, टी सर्ट पनि बाँकटे टी सर्ट लाउने, भित्र ब्रा पनि नल्याउने भनेपछि त्यसले आफूप्रति त्यो विपरीत लिङ्गीलाई चाहिँ नै आकर्षण गरेको छ। त्यो राम्रो होइन, अर्धनग्न अवस्थामा छ। त उहिले चाहिँ नि गोलीगाँठादेखि माथि शरीर देखाउन नपाउने, पटुका कस्ने, अहिले ब्रोङ्काइटिस भयो, निमोनिया भयो भन्यो, उहिले त पुरुषले पनि दुई खापको भोटो लाउँथे, महिलाले पनि दुई खापको चोलो लाउँथे। त्यो निमोनिया हुने, ब्रोङ्काइटिस हुने चाहिँ चान्स नै थिएन। पटुका कस्ने, पटुका कसेपछि अहिलेको त थाइरोइड भयो भनेर भन्छौँ। पटुका कस्ने, पटुका कस्नलाई पनि अझ उनीको पटुका रे, उनीको पटुका कस्ने, त्यसले गर्दा चाहिँ थाइरोइड हुँदैन, कम्मर दुख्दैन। त्यस्तो किसिमको हाम्रो चाडपर्वहरू हो। तर अब त्यसको चाहिँ नि हामी ए यसलाई त चाहिँ यो अन्धविश्वास हो, जडसूत्रवादी हो भनेर भन्छौँ, त्यसको विज्ञान हामीले चाहिँ बुझ्दैनौँ।
महिलाहरूलाई यो कुराहरूको चाहिँ नि हामीले प्रस्तुत गऱ्यौँ भने हामीले चाहेको लुगा लाउन किन नपाउने, महिला अधिकार खोइ हेप्ने, रूढिवादी कुरा गर्ने भन्ने खालको प्रतिक्रिया आउँछ।
हो भनेर चाहिँ त्यही कुरा भन्छ। जस्तो अब अहिले चिनले मस्किटो कोइल बनायो, भारतले त त्यसो सिको गर्न सिपालु, भारतले चाहिँ मस्किटो कोइल बनाएको छ अहिले। कहाँबाट बनाएको त त्यो भने अब हाम्रो पहाडमा तितेपातीको धुप बाल्ने, तितेपाती त आफै त बल्दैन, त्यसलाई चाहिँ नि नुहाउने घिउमा तितेपाती मलेर अब अगुल्टोमा राखेर धुप हाल्यो भने कस्तो मिठो बासन चल्छ त्यो, होइन? अनि तितेपाती भनेको एन्टिबायोटिक हो, त्यसलाई प्रज्वलितशील बनाउनलाई घिउ मल्नु पर्यो, त्यो एन्टिबायोटिक। त्यसै नेपालको तितेपातीको धुप हाल्ने चाहिँ कुराको सिको गरेर चिनले मस्किटो कोइल बनाइदियो, चिनको मस्किटो कोइलको नकल गरेर भारतले मस्किटो कोइल बनायो। हामी नेपालीहरू हेरा हेरी भयो,
किनेर युज गर्छौँ हामी चाहिँ।
किनेर युज गर्छौँ। अब त्यो तितेपातीले चाहिँ नि चोखो पानी यसो छर्कने, घरमा चाहिँ शुद्ध शान्ति गर्नको लागि छर्कने, त्यो कुरो पनि गर्छौँ भने त्यो एउटा चाहिँ नि एन्टिबायोटिक हो। जस्तो अब सिस्नुले पोलेको ठाउँमा तितेपाती मजाले दलिदियो भने त्यो डाबर साबर सबै त्यो हराइहाल्छ।
हराउँछ।
अब अहिले चाहिँ नि एकजना मान्छेले तितेपातीको तेल बनाएको छ। ल तपाईँहरूलाई चासो लाग्छ भने अब यो 5 गते शनिबार यही प्रज्ञा प्रतिष्ठानमा त्यो तितेपातीको तेल सम्बन्धी एउटा कार्यक्रम छ, तेलै बनाएको छ। यो चाहिँ ललितपुरको मयूरवर्ण महाविहार भिन्चे बहालको एकदम उत्तम कुमार बज्राचार्यले अनि तितेपातीको तेल बनाएको छ। मलाई पनि स्याम्पलको लागि दिएका थिए, स्याम्पलको लागि दिएका थिए है। अब एकपटक हाम्रो घर त्यस्तै त हो, कहाँ कहाँ जाँदाखेरिमा झुसुल किरो बिजेछ पाखुरामा, अनि मैले चाहिँ नि त्यो लगाइदिएँ तितेपाती कस्तो हुँदो रहेछ भनेर, त्यो डाबर साबर सबै हरायो। त्यसरी गरिरहेको छ नि त। त्यस कारणले हाम्रो कुरामा सबैमा विज्ञान छ। अब विज्ञानको एउटा चाहिँ उदाहरण मैले पटक पटक भन्ने गरेको छु, दसैँमा पनि भन्ने गरेको छु। दसैँमा किन मासु र भात खायो त? टन्न कोखा फुक्ने गरेर रहेछ, घाँटीसम्म नआउने गरेर मासु र भात खाने, त्यो कबाब होइन, रस खाने, रस झोल पनि खाने, चौटो पनि खाने।
चोक्टा होइन, झोल खानु पर्यो।
अब कबाब भनेपछि त लेदो हुन्छ, मसलै मसला हुन्छ,
हो।
त्यो होइन, मसला होइन, मसलेदार होइन, कबाब होइन, झोल रस खाने। किनभने बर्खामा काम गर्नु पर्यो, झरीमा भिज्न पर्यो, पानीमा भिज्न पर्यो, हिलोमा चोबलिन पर्यो, अनि बस्न खानको पनि ठाउँ सुविधाजनक हुँदैन, भुसुनाले टोक्छ, गुरुसँग सोध्नुपर्छ।
हो।
भनेपछि बर्खाको त्यो सर्दी फाल्नको लागि टन्न मासु र भात खान पर्यो। मासु र भात खाएपछि अनि तागत भरियो। टन्न मासु र भात खाएर चाहिँ सुतिरह्यो भने त मासु र भात पच्छ? पच्दैन। त्यो मासु र भात पचेन भने त्यो रोग भयो, फेरि डायरिया हुन्छ। मासु र भात पचाउनको लागि हामी लिङ्गे पिङ खेल्न पर्यो। अन्त चौराले पिङ लिङ्गे पिङ हुन्छ, चौराले पिङमा त आफू थपक्कै बस्ने हो, अर्कोले मचाइदिने हो। त्योभन्दा लिङ्गे पिङ वैज्ञानिक छ, लिङ्गे पिङ त आफै मच्चिने हो। टन्न मासु र भात खाएपछि टिकाको दिनमा त भुइँ छोड्नुपर्छ भन्छ, त्यो भुइँ छोड्नुपर्छ भने पिङ खेलो भनेको।
हो,
तर अब त्यहाँ गएर यसो थपक्क भुइँ छोडेर मात्रै भयो त, मजाले लिङ्गे पिङ मचाएपछि त्यो मासु र भात पनि पच्यो।
भएन।
अब हाम्रो सिकुटिएका चाहिँ मांसपेशीहरू त्यो पनि फुक्यो।
एक्सर्साइज पनि भयो।
अब त्यो गुजुल्टिएका नसा पनि त्यो पनि फुके। अब च्याउरिँदै च्याउरिँदै मान्छे चाहिँ हाँसी खुसी भएन भने, मनमा कपट छ, हाँसी खुसी भएन भने त्यसको मुटु चाहिँ सुक्दै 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 जान्छ, त्यसको चेहरा कहिल्यै पनि उज्यालो हुँदैन। हाँस्न पऱ्यो भने करै करले अलिकति विषादी राखेर पकाएको आँप जस्तो हुन्छ। तर त्यो मुटुको धमनी सधैँ फुक्नुपर्छ। हाँसो पनि एउटा टनिक हो अरे। अनि श्वास र फाफा भएपछि मुटुको धमनीले पनि काम गर्छ। कस्तो वैज्ञानिक, उता मासु र भात पच्यो, उता नसा तन्क्यो, मांसपेशीहरू क्रियाशील भए, मुटुको धमनी चाहिँ नि स्वचालित भयो, श्वास प्रश्वासको गति बढ्छ। त्यो विज्ञान होइन त, त्यस्तो किसिमको विज्ञान छ। तर अब हामीले त्यो विज्ञानको व्याख्या गर्न सक्दैनौँ। र अब हाम्रा चाडपर्वहरू लवाई खवाई सबै कुरामा त्यो विज्ञान छ। जस्तो अब नेवारको कस्तो हुन्छ भने भोज खानलाई डेढ घन्टा डेढ घन्टा बसेर खानुपर्छ, पलेटी खसेर भात के अरे भोज खाने हो। अब रक्सी केमा खाने भने यो माटोको प्यालामा खाने, त्यहाँ राखेर थपक्क त्यहाँ दिँदैन, माटोको त्यहाँ चाहिँ त्यो प्याला त्यहाँ राख्यो अनि अन्तिले यसो गरेपछि सुरु त्यहाँ गचच फिच उठ्छ। गचच फिच उठेपछि त्यो रक्सीको चाहिँ विषादी भाग बाहिर गयो, बाँकी रहेको विषादी भाग भने त्यो माटोले सोस्छ। विषादी जति फिचबाट तल गयो, विषादी जति माटोले सोस्छ, अनि आफूले खाएपछि त्यो अमृत हुन्छ। अनि रक्सीले खाएको छ, झल परेको छ त्यहाँ। अनि अन्तिममा चाहिँ नि अब मेथी र लप्सीको झोल अमिलो खान दिन्छ। त्यो स्वाट्ट खाएपछि अमिलो खाएपछि रक्सीले छोड्छ। कस्तो विज्ञान होला त्यो? मेथीको झोल अनि लप्सीको चाहिँ अमिलो झोल खुवाइदिएपछि अनि टुट्ट खाएपछि रक्सीको नसा ससा उठ्छ।
लप्सीको अचार।
अनि मुला खाने, काँचो मुला टोकेपछि खाएको चाहिँ चिउरा पनि पच्ने। कस्तो चाहिँ नि फुड हेबिट हो त्यो, त्यो वैज्ञानिक छ। तर अब त्यो चाहिँ त्यो विज्ञानलाई हामी भन्न सक्दैनौँ।
अब यो ज्योतिषशास्त्रको अध्ययनबाट हेर्दाखेरि चाहिँ नेपालमा अब आगामी दिनहरूमा कस्तो खालको सङ्कटहरू आउलान्, कस्तो खालको परिस्थितिहरू आउला, यो संसारकै भूगोललाई हेर्दाखेरि के देख्नुहुन्छ तपाईँ, कस्तो विश्लेषण हुन्छ?
अब अस्ति मैले एउटा हिमालयन अनलाइन टेलिभिजनमा पनि भनेको थिएँ यो कुरो। किन भन्दाखेरि ज्योतिषशास्त्रको एउटा ग्रहराज्यम प्रयच्छन्ति ग्रहराज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यम सचराचरम। ग्रहले नै चाहिँ राज्य प्रदान गर्छ, ग्रहले नै राज्य हरण गर्छ। किनभने तीन त्रिलोक भने स्वर्ग मर्त्य पातल चराचर जगत ग्रहले व्याप्त छ भनेको छ। अब यो खगोल भूगोल, खगोल भनेको आकाशको ग्रह नक्षत्र ताराहरूको प्रभाव यो भूगोलमा पर्छ, भूगोलमा पर्छ। अब त्यो सूर्यको चाहिँ नि किरणको प्रभाव यहाँ पर्छ, अरू अरू ग्रहहरूको प्रभाव त्यहाँ पर्छ। र अब यो चैत महिनामा तीनवटा बलशाली ग्रह एउटा राशिबाट अर्को राशिमा सर्दैछ। यो चैतको 16 गते राहु र केतु एउटा राशिबाट अर्को राशिमा सर्छ। अब अहिले राहु वृष राशिमा, केतु वृश्चिक राशिमा छ। अब चैतको 16 गतेदेखि राहु मेष राशिमा जान्छ।
अनि केतु चाहिँ नि तुला राशिमा आउँछ। र राहु र केतु भनेको के हो भन्दाखेरि हाम्रा उखान टुक्काहरू बडो वैज्ञानिक छ। उखान टुक्काहरू अहिले हामी म यो विषयको प्राध्यापक हुँ, यो विषयको पिएचडी हुँ, यो विषयको आचार्य हुँ भन्छ, हामीले केही पनि जानेकै छैन। अहिले आकाशको राहु पातालको केतु भनिदियो, आकाशको राहु पातालको केतु। अहिलेको विज्ञानले के भन्छ भन्दा राहु भनेको पृथ्वीको नर्थ पोल हो, केतु भनेको साउथ पोल हो भन्छ। किनभने अब एउटा पृथ्वीको एउटा ग्लोब हुन्छ नि त, पृथ्वी डल्लो छ, 80 डिग्रीको कोणमा ढल्केको हुन्छ पृथ्वी भनेको छ। अनि ग्लोब बनाउनलाई त स्ट्यान्ड राख्न पर्यो भनेको राहु भनेको उत्तरी ध्रुव, केतु भनेको दक्षिणी ध्रुव। अब राहु र केतुले ठाउँ सरेपछि यो पृथ्वीमा ध्रुवीकरण हुन्छ। एउटा ध्रुवीकरणको छनक त देखियो नि त अहिले। अहिले रुस पनि कम्युनिस्ट राज्य, चीन पनि कम्युनिस्ट राज्य, तर रुस र चाहिँ चीन नमिल्ने, रुस र चीन नमिल्ने। अब यतापट्टि भारत प्रजातान्त्रिक राज्य, रुस कम्युनिस्ट राज्य, तर चीनको विरुद्धको लागि रुस र चाहिँ नि भारतको एउटा ध्रुव थियो। तर अहिले पश्चिमा मुलुकको विरुद्धमा रुस र चीनको एउटा ध्रुव बन्न थालेको छ। त्यसमा उत्तर कोरिया आएर मिसियो। उत्तर कोरिया पनि युरोपेली र अमेरिकाको विरुद्धमा छ नि त। अहिले त्यो ध्रुव चाहिँ त्यहाँ देखियो। अब रुसले चाहिँ चीनसँग चाहिँ सहयोगमा आएको छ। उसले देखिने गरेर नदेखिने गरेर सहयोग त अहिले भएर उहिले दिइसकेको छ त्यहाँ। त्यस्तो किसिमको ध्रुवीकरण भएको छ। र अब अरबी मुलुकहरू त्यो चीनको चाहिँ ध्रुवमा जान्छ। र नोस्ट्राडेमस भन्ने एउटा चाहिँ नि यहुदी वैज्ञानिक, नोस्ट्राडेमसको भविष्यवाणी हिन्दीमा पनि पाइन्छ। नोस्ट्राडेमस the man who saw tomorrow, त्यसको फिल्म पनि बनेको छ, अङ्ग्रेजीमा पनि छ। उसले के भन्छ भन्दाखेरि नोस्ट्राडेमसले चिनिया सेना र अरबी सेनाको एउटा ध्रुव बन्छ, त्यो ध्रुवको चिनिया पल्ला भारी हुन्छ भन्छ। र अब त्यो चाहिँ ध्रुवले यो युरोप त्यसको उपनिवेश बन्छ र पप बन्दी बनाइनेछ र हिन्दुस्तान त्यसको अधीनमा हुन्छ भनेको छ। हिन्दुस्तान त्यसको अधीनमा हुन्छ भनेको छ। त्यो ध्रुवीकरण अब सुरु हुन्छ त्यो 16 गतेदेखि। त्यसपछि अहिले हामीले दुःख पायौँ किन? अहिले विज्ञान फेल भयो नि, कोरोना, नासाका वैज्ञानिकहरू फेल भए, चीनका वैज्ञानिकहरू फेल भए, कसैले औषधि निकाल्न सक्यो त कोरोनाको? सुई त हालेका छौँ हामीले, त्यो सुई पनि बिखै हो, विषस्य विषौ शतम, त्यो बिखै हो, तर कोरोनालाई निमिट्यात त बनाउन त सकेन। किन त भन्दाखेरि अहिले बृहस्पति ग्रहलाई गुरु पनि भन्छ, त्यसले जीव पनि भन्छ। अहिले हामी जीवन भनेको के हो? लाइफ हो भन्छौँ, तर जीवन भनेको लाइफ होइन, जीवको जीवत्व त्यो हो जीवन, जीवको जीवत्व त्यो जीवन हो। र अहिले 2 वर्ष यता बृहस्पतिले गति छाड्यो, धर्म छाड्यो। किन भन्दाखेरि ग्रहहरू पनि आफ्नो आफ्नो बाटोमा एउटा एउटा नक्षत्रको बाटो एउटा एउटा राशिमा गएर बस्छ। बृहस्पति एउटा राशिमा 13 महिना बस्छ र ग्रहहरूको पनि आफ्नो स्वगृह आफ्नो घर हुन्छ, शत्रुको घर हुन्छ, उच्च घर हुन्छ, निचो घर हुन्छ। र मकर राशि भनेको बृहस्पतिको निचो घर हो। जब धनु राशिबाट बृहस्पति अनि मकर राशिमा गएर निचो भएर बस्यो अनि मान्छेको जीवत्वमा खतरा।